Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल 1 महिना 12 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। प्रश्न नम्बर 1 मा रहेको छ, बेबी नोबल भनी चिनिने जोन विट्स क्लार्क अवार्ड 2018 बाट पुरस्कृत हुने नेपाली मूलका अमेरिकी अर्थविद को हुन्? डाक्टर प्रयाग पाठक। अमेरिकाको म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी MIT मा प्राध्यापक रहेका डाक्टर पाठकले शिक्षा क्षेत्रको नीति तथा बजार डिजाइनबारे गरेको सफल अध्ययनका लागि सो पुरस्कार प्रदान गरिएको हो। अमेरिकन इकोनोमिक्स एसोसिएसनद्वारा अमेरिकामा 40 वर्षभन्दा कम उमेर समूहका युवा वैज्ञानिक तथा अर्थशास्त्रीलाई यो पुरस्कार प्रदान गरिने गरेको छ। 2 नम्बर प्रश्नमा रहेको छ, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमेनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिलमा निर्वाचित भएको हो नेपाल। नेपाल पहिलोपटक सो संस्थाको बोर्ड सदस्यमा निर्वाचित सन् 2019 देखि 2021 का लागि भएको हो। बोर्ड सदस्यमा एसिया प्रशान्त क्षेत्रबाट छनौट भएका अन्य राष्ट्रमा भारत, बङ्गलादेश, साउदी अरेबिया र मङ्गोलिया रहेका छन्। त्यसैगरी आगामी 3 वर्षका लागि विकासका लागि विज्ञान तथा प्रविधि आयोगको सदस्यमा पनि नेपाल निर्वाचित भएको छ। आयोगमा एसिया प्रशान्त क्षेत्रबाट नेपालसहित चीन, थाइल्यान्ड र इरान निर्वाचित भएका छन्। सन् 2018 अप्रिल 12 देखि 17 सम्म सञ्चालित काठमाडौँ ओपेन GM अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको उपाधि कसले जित्यो? भारतका हर्ष भारथाकोटी। पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल कहिले खेलियो? सन् 1869 अप्रिल 18 अमेरिकाको सान फ्रान्सिस्कोमा। भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन। सन् 1895 मा अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18 मा भलिबल आविष्कार गरेका हुन्। सबै कुरा जान्नु त्यति महत्त्वपूर्ण हुँदैन जति हरेक कुराको सही मूल्य जान्नुहुन्छ भन्ने विचारक को हुन्? H More. Taekwondo खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 को सिडनी ओलम्पिकदेखि सन् 1988 मा सोलमा र सन् 1992 मा बार्सिलोनामा भएको ओलम्पिकमा तेक्वान्दोले प्रदर्शन खेलका रूपमा प्रवेश पाएको थियो। अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? अप्रिल 23 मा मनाइन्छ। पुस्तकालयको सङ्ग्रह नै आजको युगमा सबैभन्दा उत्तम विश्वविद्यालय हो भन्ने विचारक को हुन्? कार्लाइल। पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22 मा मनाइन्छ पृथ्वी दिवस। 47 वर्ष अघि पहिलो पटक अमेरिकाबाट मनाउन सुरु गरिएको तापनि सन् 2009 मा संयुक्त राष्ट्रसङ्घको 63औं महासभाले यस दिनलाई विश्वभरि पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेपछि विश्वव्यापी बनेको वातावरण संरक्षण गर्दै जीवजन्तु, वनस्पति र समग्र पृथ्वी जाति जगतकै संरक्षण यसको मूल उद्देश्य हो। यसमा प्रश्न बनाउँदा लोकसेवाले अहिले तत्कालै जसरी खाद्य संस्थानको अस्ति पाँचौं तहमा जुन जल्दो बल्दो कुराहरू सोधेको थियो त्यस्तै समसामयिकहरू सोध्छन्। त्यही भएर समसामयिक 3 महिनाभित्रको समसामयिक पढ्नुभयो हुन्छ। यसमै सोध्यो भने पृथ्वी दिवस आउन लागेको छ भनेपछि प्रश्न बन्यो भने के बन्छ होला? पृथ्वी दिवस कहिले मनाइन्छ एउटा, अर्को संयुक्त राष्ट्रसङ्घले को कतिौँ महासभाले पृथ्वी दिवसलाई पारित गरेको थियो भन्ने सोध्न सक्छ भनेपछि 63औं महासभाले। अशोक यादवको नेतृत्वमा राष्ट्रिय जनता पार्टी नेपाल लोकतान्त्रिकको गठन कहिले गरिएको हो? 6 दल मिली राजपा घोषणा चाहिँ वैशाख 2074 वैशाख 7 गते भएको थियो। त्यस्तै यो चाहिँ विक्रम सम्वत 2075 वैशाख 7 मा मधेस केन्द्रित विभिन्न 6वटा दल मिली जुन 74 वैशाख 7 गते राष्ट्रिय जनता पार्टी गठन गरेको थियो, त्यसबाट असन्तुष्ट पक्षद्वारा राजपा नेपाल लोकतान्त्रिक गठन गरिएको हो उही दिनमा, सेम डेमा। सरकारले एसएलसी परीक्षामा ग्रेडिङ प्रणाली प्राविधिक तर्फ कहिलेदेखि लागू गरेको? 2071 सालको एसएलसी परीक्षादेखि र 2072 देखि साधारणतर्फ ग्रेडिङ प्रणाली लागू गरिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृति पत्र हस्ताक्षर गरी पहिलो सम्झौता गरेको हो? UNCTAD सँग। ASEAN Association of South East Asian Nation का संस्थापक सदस्य राष्ट्र रूपमा चिनिने राष्ट्र कतिवटा छन्? 5वटा, थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर र फिलिपिन्स। त्यस्तै अरू 5वटामा Brunei, Vietnam, Laos, Myanmar, Cambodia रहेको छ र सबैभन्दा अन्तमा जोइन गर्ने कम्बोडिया 1999मा हो। राणाकालीन प्रशासनिक व्यवस्था जङ्गी तथा निजामती कर्मचारीलाई रकम साप्टी दिने अड्डालाई के भनिन्थ्यो? तेजारथ अड्डा भनिन्थ्यो। ओजोन तह, ओजोन लेयर विनाशको प्रमुख कारक तत्त्व के हो? क्लोरोफ्लोरोकार्बन। क्लोरोफ्लोरोकार्बनले गर्दा नै ओजोन लेयर पातलिँदै गएको छ, जसले गर्दा सूर्यको विकिरण जुन हाम्रो धरतीमा पुग्छ त्यसको नकारात्मक तत्त्वहरूलाई रोक्ने ओजोन लेयर जब डिप्लिसिएट हुन्छ र त्यसले गर्दा सूर्यको तापले, सूर्यको प्रकाशले हाम्रो शरीरलाई असर पार्ने, स्किन क्यान्सर जस्ता विभिन्न रोगहरू उत्पन्न हुने प्रक्रिया सुरु भइसकेको छ। त्यही भएर वातावरण सुरक्षामा लागौँ हामी, जीवनयापनलाई सजिलो बनाऔँ हामी। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिले गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 गतेबाट। उत्तर कोरियाले कहिलेदेखि आणविक परीक्षण र अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रक्षेपण रोक्ने निर्णय गरेको हो? 2018 अप्रिल 21 मा उत्तर कोरियाको आणविक र क्षेप्यास्त्र परीक्षणको लक्ष्य पूरा भएको बताउँदै तत्कालका लागि सो कार्य स्थगित गरिएको र उत्तर कोरियाली नेता किम जोङ उनले जनाएका छन्। आणविक र क्षेप्यास्त्र परीक्षणकै कारण सन् 2006 देखि उत्तर कोरियाले नाकाबन्दी झेल्दै आएको क्षेप्यास्त्र परीक्षण बन्द गर्ने उनको घोषणालाई विश्वभरका नेताहरूले स्वागत योग्य कदम भएको बताएका छन्। प्रत्येक महान कार्यले त्यस्तै महान कार्यको निम्ति ढोका खोल्छ भन्ने विचारक को हुन्? एमर्सन। विश्वमै दुई पटक अनुहार प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? फ्रान्सका जोरोम ह्यामोन फ्रान्सका हुन् उनी। चीन सरकारले दुईवटा Y-12E जहाज नेपाललाई कहिले हस्तान्तरण गर्यो? वैशाख 4, 2075मा चीनद्वारा दुई जहाज अनुदान र 4 जहाज सहुलियतपूर्ण ऋणमा उपलब्ध गराउने सम्बन्धी सम्झौता 69 मङ्सिर 14मा भएको थियो। सन् 2018 अप्रिलमा क्युबामा नयाँ राष्ट्रपतिका रूपमा चयन हुने सफल राजनीतिकर्मी को हुन्? मिगेल डियाज कनेल। सन् 2018 अप्रिलमा कुन देशका राजाले आफ्नो देशको नाम परिवर्तन गरी नयाँ नामाकरण गरेका छन्? स्विजरल्यान्ड। राजा मस्वाती तृतीय, स्वाजील्यान्ड, not Switzerland, Swaziland. राजा मस्वाती तृतीयद्वारा अप्रिल 19मा स्वाजील्यान्डको नाम परिवर्तन गरी the kingdom of Eswatini बनाएको देशको स्वतन्त्रताको 50औं वर्षगाँठमा आयोजित एक समारोहमा राजाले सो घोषणा गरेका हुन्। पारिजात सृजना सम्मान 2074बाट सम्मानित हुने व्यक्तित्व को हुन्? समालोचक DR Pokharel. त्यस्तै पारिजात सङ्घर्षशील नारी सम्मानबाट महिला नेत्री अष्टलक्ष्मी शाक्य, पारिजात कला सम्मानबाट शान्तकुमार राई मरणोपरान्त प्राप्त गरेका हुन् भने पारिजात बाल साहित्य सम्मानबाट प्रभात सापकोटा सम्मानित भएका हुन्। मिस नेपाल 2018 को उपाधि चुम्ने युवती को हुन्? श्रृङ्खला खतिवडा। यौन हिंसा विरुद्ध हलिउडका महिलाद्वारा सुरु गरिएको नयाँ अभियानलाई के भनिन्छ? Times up. इराकी प्रधानमन्त्री हैदर अल अवादीले जिहादी IS विरुद्ध युद्ध अन्त्यको घोषणा कहिले गरेको हो? सन् 2017 डिसेम्बर 9 इराकी प्रधानमन्त्री। समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? नेदरल्यान्ड, सन् 2001 अप्रिल 1 मा।
रोहिङ्गा शरणार्थी फिर्ता सम्बन्धमा म्यानमार र बङ्गलादेशबीच भएको सहमति अनुसार कुन अवधिसम्म शरणार्थी फिर्ता गरिसक्ने उल्लेख छ? 2 वर्ष। सन् 2018 जनवरी 17 मा सो सम्बन्धी सहमति भएको सहमति अनुसार दैनिक 300 शरणार्थी फिर्ता लैजाने र 2 वर्षभित्र सबै शरणार्थी फिर्ता लैजानु पर्ने। पछिल्लो पल्ट सन् 2017 अगस्त 25 देखि म्यानमारको उत्तरी राज्य राखिनेमा हिंसा भड्किएको थियो। अन्तिम प्रश्न रहेको छ, अक्सफोर्ड सिटी काउन्सिलले प्रदान गरेको Freedom of the English City of Oxford पदक खोसुवाहमा पर्ने राजनीतिज्ञ को हुन्? आङ सान सुकी। अल्पसंख्यक रोहिङ्गा समुदायमाथि भएका हिंसाका घटनामा मौन बसेपछि आलोचित भएकी नेत्री आङ सान सुकीले पाएको सो पदक खोसिएको। लोकतन्त्रका लागि लामो सङ्घर्ष गरे बापत सन् 1997मा उनी सो पदकबाट सम्मानित भएकी थिइन्। नोबेल शान्ति पुरस्कारबाट समेत सम्मानित सुकी हाल म्यानमारको विदेश मन्त्री एवं स्टेट काउन्सिलर रहेका छन्। प्रजातन्त्रवादी नेत्रीका रूपमा विश्वमै परिचित एवं नोबेल शान्ति पुरस्कार विजेता जस्तो व्यक्ति देशको शासन सत्तामा रहेका बेला आफ्नै देशबाट यसरी नागरिक लखेटिएर शरणार्थीका रूपमा विदेशमा बस्नुपर्ने अवस्था आएको भनी उनी आलोचित भएकी म्यानमारको राखिन राज्यमा भएको हिंसात्मक घटनाका कारण त्यहाँ बसोबास गर्दै आएका रोहिङ्गा मुस्लिम समुदायका करिब 6.5 लाख नागरिक भागेर बङ्गलादेश सहित दक्षिण एसियाका विभिन्न मुलुकमा पुगेका छन्। हस्त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला र प्लास्टिकको प्रयोगमा कमी ल्याउँदै जीवन स्तर सुधार्न र आउने हाम्रो जेनेरेसनको लागि पनि वातावरणलाई सुरक्षा बनाउने प्रयास गर्नुहोला। हस्त, धन्यवाद।